मैले भन्ने गरेको छु, संविधान मिचेर बनेको सरकार हो यो। 76को 2 अनुसारको सरकारले विश्वासको मत नपाएपछि स्वतः 3मा जानुपर्ने ठाउँमा फेरि 2मै फर्केर बनाउनु संविधान विरोधी छ। यो भ्रष्टाचारका विरुद्ध नेपालको इतिहासमा नै सबभन्दा ठुलो अभियानको सुरुवात हामीले गर्यौँ। त्यो भ्रष्टाचार विरोधी अभियानको तीर धेरै ठुला ठाउँमा पुग्ने भयो। त्यो अहिले सरकारको नेतृत्व गर्नेहरूकै ठाउँमा पुग्ने भयो। कुनै पनि लोकतान्त्रिक देशहरूमा लोकतान्त्रिक प्रक्रियामा पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने चलन छैन। भ्रष्टाचारीहरूको रक्षा गर्न पर्यो, दलालहरूको रक्षा गर्न पर्यो, बिचौलियाहरूको रक्षा गर्नु पर्यो भनेर बडो अप्राकृतिक र असंवैधानिक तरिकाले रातको अँध्यारामा 12 बजे आफ्नै पार्टीका नेता कार्यकर्ताहरूलाई पनि केही पनि जानकारी नदिइकन जसरी सरकार बन्यो, मलाई लाग्छ तपाईँ हामी सबैले यो महसुस गरेकै छौँ। 44वटा उपचुनावबाट दिने सन्देश चाहिँ 84को लागि आँखी झ्याल हुनेछ। यहाँबाट देखिन्छ 84 कस्तो हुन्छ भन्ने कुरा देखिन्छ। हिजो अस्ति मात्रै केही नियुक्तिहरू भएका छन्, जुन नियुक्ति रोक्नको लागि मैले 18 महिना लडाइँ लडेँ, अहिले हामी हटेपछि त त्यही सेटिङमा गएको छ। र यो सेटिङ केही दर्जन बिचौलिया र दलालहरूको सेटिङले करोडौँ नेपाली जनतालाई अत्याचारमा पिस्ने काम जो भइराखेको छ, यहाँहरूलाई थाहा छँदैछ। पछिल्लोचोटि हामीले सरकारको नेतृत्व गर्दै गर्दा तीनवटा कुरामा विशेष रूपले जोड दिएका थियौँ। एउटा, भ्रष्टाचार र बेथितिले नेपाल छेद विच्छेद हुनेतिर गयो, त्यसकारण भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा एउटा महाअभियान चलाउने प्रतिबद्धता मेरो नेतृत्वको सरकारले गर्यो। अनि समाजमा व्याप्त विभेद, बेथिति, अन्याय सबैका विरुद्ध सामाजिक न्याय भनेर दोस्रो हामीले अभियान चलाउने कुरा गर्यौँ। म यसको व्याख्या अहिले गर्न लामो धेरै समय लाग्छ, तपाईँहरूलाई थाहा छँदैछ। चाहे त्यो तराई मधेसको नागरिकताको समस्या समाधान गर्ने कुरा होस् या सामाजिक सुरक्षा कोषमा देशभित्र र देश बाहिर रहेका तमाम श्रमिकहरूलाई आबद्ध गर्नको लागि मैले गरेका घोषणाहरू हुन् या अन्य तमाम कामहरू मार्फत हामीले सामाजिक न्याय कायम गर्ने कोसिस गर्यौँ। यसको साथै देशमा व्याप्त आर्थिक सङ्कटलाई सङ्कटमुक्त गराउने दिशामा लगातार हामीले प्रयास गर्यौँ र त्यो असहज परिस्थितिबाट देशलाई बिस्तारै सहज परिस्थितिमा ल्याउने कुरा भयो। सबभन्दा ठुलो कुरा भ्रष्टाचारका विरुद्ध नेपालको इतिहासमा नै सबभन्दा ठुलो अभियानको सुरुवात हामीले गर्यौँ र त्यो अभियान सञ्चालन गर्ने क्रममा ठुल्ठुला नेताहरू, ठुलाठुला कर्मचारीहरू, धेरै त्यस खालका मानिसहरू चाहिँ कानुनको घेराभित्र ल्याउने कोसिस गरियो र गर्दै जाँदा गर्दै जाँदा त्यो भ्रष्टाचार विरोधी अभियानको तीर धेरै ठुला ठाउँमा पुग्ने भयो। त्यो अहिले सरकारको नेतृत्व गर्नेहरूकै ठाउँमा पुग्ने भयो। एकदम सिधा सरल छ, यहाँ घुमाएर गर्नुपर्ने केही कुरा छैन। बेचन झा र प्रतीक थापा गिरफ्तार भइसकेपछि, फरार अभियुक्तहरू गिरफ्तार भइसकेपछि भ्रष्टाचार विरोधी अभियानको सुई कता सोझियो भन्ने तपाईँहरूले बुझिराख्नु भएकै छ। ठिक त्यसकारण संविधान मिचेर, मैले भन्ने गरेको छु, संविधान मिचेर बनेको सरकार हो यो। 76को 2 अनुसारको सरकारले विश्वासको मत नपाएपछि स्वतः 3मा जानुपर्ने ठाउँमा फेरि 2मै फर्केर बनाउनु संविधान विरोधी छ यो, नम्बर 1। नम्बर 2, यो बडो अप्राकृतिक छ। कुनै पनि लोकतान्त्रिक देशहरूमा लोकतान्त्रिक प्रक्रियामा पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने चलन छैन। टाढा जानु पर्दैन, हाम्रो हिन्दुस्तानलाई हेरे हुन्छ, त्यहाँ बीजेपी र काङ्ग्रेस आई मिलेर सरकार बनाउने कहिल्यै कुरा गर्छन्? कहिल्यै गर्दैनन्। तर नेपालमा त्यही भयो। के को लागि? भ्रष्टाचारीहरूको रक्षा गर्न पर्यो, दलालहरूको रक्षा गर्न पर्यो, बिचौलियाहरूको रक्षा गर्नु पर्यो भनेर बडो अप्राकृतिक र असंवैधानिक तरिकाले रातको अँध्यारामा 12 बजे आफ्नै पार्टीका नेता कार्यकर्ताहरूलाई पनि केही पनि जानकारी नदिइकन जसरी सरकार बन्यो, मलाई लाग्छ तपाईँ हामी सबैले यो महसुस गरेकै छौँ। त्यसकारण यो उपचुनाव त्यसो त देशभरि जम्मा 44वटा स्थानमा हुँदैछ, तर भ्रष्टाचार विरोधी अभियान एक थरीले चलाउँदै गर्दा त्यो भ्रष्टाचारीको रक्षा गर्नेहरू सरकारमा आउने परिस्थिति जसरी बन्यो, त्यसकारण यो 44 ठाउँमा हुने उपचुनावलाई मैले नेपाली जनता भ्रष्टाचारको पक्षमा छन् या भ्रष्टाचारका विरुद्ध भन्ने कुराको फैसला गर्ने सर्वोच्च अदालत हो यो। 44 मात्र नेपाली जनताले, मलाई विश्वास छ, मलाई पुरै विश्वास छ, नेपाली जनता भ्रष्टाचारका पक्षमा हुन सक्दैनन्। नेपाली जनता भ्रष्टाचारका विरुद्ध छन्, नेपाली जनता सुशासनको पक्षमा छन्, नेपाली जनता सामाजिक न्याय र आर्थिक समृद्धिका पक्षमा छन्। त्यसकारण यो उपचुनाव हेर्दा उपचुनाव भए पनि यो उपचुनाव यथार्थमा भ्रष्टाचारका पक्ष र विपक्षहरूको जनमत सङ्ग्रह, अघि राजेन्द्र पाण्डेले भन्नुभयो, झन्डै त्यस्तै जनमत सङ्ग्रह हुँदैछ। त्यसकारण कीर्तिपुरवासी जनसमुदाय, तपाईहरूले विगतमा तमाम आन्दोलनहरूमा राजनैतिक परिवर्तनको निम्ति, सामाजिक न्यायको निम्ति जो अग्रणी भूमिका खेल्दै आउनु भएको छ, यो पटक तपाईहरू मात्रै नगरपालिकाको स्तरको उपचुनावमा हुनुहुन्छ र तपाईहरूले फैसला गर्ने दिन आएको छ। कीर्तिपुर भ्रष्टाचारका विरुद्ध पनि अग्रिम मोर्चा सम्हालेर अगाडि बढ्ने जनताको नगरपालिका हो। उसले त्यस्तै नगर प्रमुखको उम्मेद्वार प्राप्त गरेको छ। यो सिद्ध गर्ने अवसर तपाईहरूलाई प्राप्त छ। म तपाईहरूसँग विशेष रूपले अनुरोध गर्न चाहन्छु, मलाई विश्वास छ कीर्तिपुरको परिचय, कीर्तिपुरको पहिचान भनेको इतिहासदेखि नै त्याग, वीरता र बलिदानको प्रतीकको रूपमा कीर्तिपुर चिनिन्छ। उहिलेदेखि तपाईहरू सबैलाई थाहा नै छ। र अहिले पछिल्लो चरणमा पनि सबै ठुला राजनीतिक परिवर्तनमा कीर्तिपुरले अग्रिम मोर्चामा बसेर आफ्नो भूमिका निर्वाह गरेको छ। त्यसकारण यो पटक पनि सुशासनको पक्षमा, भ्रष्टाचारका विरुद्ध, व्यथिति र विभेदका विरुद्ध न्यायका पक्षमा कीर्तिपुरले आफ्नो फैसला दिनेछ। यो विश्वास र यो अपिल म तपाईहरूलाई गर्न चाहन्छु। 46 सालको निरङ्कुश पञ्चायती तानाशाही विरुद्धको आन्दोलनको बेलाको कुरा होस् या जनयुद्ध र अनि 62-63को ऐतिहासिक जनआन्दोलनको कुरा होस्, सबैमा कीर्तिपुरको भूमिका अग्रणी नै छ। 46 सालको म सम्झिने गर्छु, 36 सालको नि म सम्झिने गर्छु। बडो दुविधा भइराखेको हुन्थ्यो खुला मञ्चतिर काठमाडौँको मूल ठाउँमा। जब कीर्तिपुरको जुलुस आयो भनेपछि सबैमा उत्साह सुरु हुन्थ्यो र विजय त्यहीँबाट हासिल हुने गर्थ्यो। त्यसकारण कीर्तिपुरको भूमिका आन्दोलनमा अग्रणी स्थापित भएको छ, त्यो इतिहासका स्वर्णिम अक्षरमा लेखिसकेको छ। र फेरि कीर्तिपुर सांस्कृतिक वैभव, आफ्नो सांस्कृतिक पहिचानको दृष्टिकोणले पनि चाहिँ यो एउटा प्रतीकको रूपमा स्थापित छ। यहाँका सबै सांस्कृतिक पर्वहरू, सांस्कृतिक झाँकीहरू, बाजा गाजा अनि सबै सांस्कृतिक स्थलहरू, यी सबै पनि कीर्तिपुरका मौलिक छन् र यसको संरक्षण र सम्वर्धन गर्ने जिम्मेवारी पनि तपाईँ हामी सबैको काँधमा छ। यसरी पनि कीर्तिपुर आफ्नो मौलिक पहिचान सहितको कीर्तिपुर हो। यो पटक यो नगरपालिकाबाट दिने सन्देश र यो 44वटा उपचुनावबाट दिने सन्देश चाहिँ 84 को लागि आँखी झ्याल हुनेछ। यहाँबाट देखिन्छ 84 कस्तो हुन्छ भन्ने कुरा देखिन्छ। त्यसकारण कीर्तिपुरवासी आदरणीय जनसमुदाय, हामी कसैको डर, धाक, प्रलोभन, लोभ, लालचमा नफसिकन एकचोटि फेरि नयाँ इतिहास निर्माणको एउटा नयाँ अभियानतिर अगाडि बढ्ने अवसर र त्यो चुनौती हाम्रा अगाडि छ। मलाई विश्वास छ तपाईहरूले यो अवसर गुम्न दिनुहुने छैन र कीर्तिपुरले फेरि एउटा नयाँ रेकर्ड बनाउनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। ठुल्ठुला ऐतिहासिक सम्झौता, चाहे त्यो भारतसँग होस्, चाहे त्यो चीनसँग, चाहे त्यो संयुक्त राष्ट्रसँग होस्, चाहे त्यो इटालीको खाद्य सम्पदासँग सम्बन्धित सम्मेलनको कुरा होस्, चाहे जलवायु परिवर्तनसँग सम्बन्धित मञ्चहरूमा हामीले साँच्चै नै इतिहासमा गर्वलायक काम अगाडि बढाउँदै थियौँ र विश्व राजनीतिमा त्यो कुरा स्थापित पनि छ। र मलाई अहिले गर्व छ, म अहिले प्रधानमन्त्रीबाट त मलाई असंवैधानिक र अलोकतान्त्रिक तरिकाले हटाइएको छ, तर मलाई नेपाली जनताप्रति विश्वास छ। त्यो असंवैधानिक र अलोकतान्त्रिक निरङ्कुश कदमका विरुद्ध नेपाली जनताले आफ्नो फैसला सुनाउनेछ। त्यसको निम्ति जरुरी पर्यो भने हामी फेरि एउटा नयाँ अभियान, जरुरी पर्यो भने एउटा नयाँ आन्दोलनतिर पनि हामी जानेछौँ। मैले प्रतिनिधि सभामा विश्वासको मतको निम्ति वक्तव्य दिँदै गर्दा मलाई लाग्छ तपाईँहरूले सुनिसक्नु भएको छ। पछि विपक्षी दलको प्रमुख नेताको हैसियतले खबरदारी वक्तव्य दिँदा या विपक्षीहरू सबै मिलेर सरकारलाई खबरदारी गर्दै गर्दा यदि सरकारले त्यसको सुनवाई गरेन भने हामी प्रतिनिधि सभाको विशेष अधिवेशन बोलाउन प्रतिबद्ध छौँ र त्यहाँबाट पनि लडाइँ छेडिनेछ र अनि हरेक पालिका पालिकाबाट र देशव्यापी अभियान चलाउनु पर्ने बाध्यतामा पनि पुग्न पर्ने हुन्छ भनेर हामीले भनेका छौँ। म अहिले तपाईँहरूलाई कीर्तिपुरवासी जनताले प्राध्यापक डाक्टर शिवशरण महर्जन र अन्य हाम्रा उम्मेद्वारहरूलाई विजय गराउनुको अर्थ मैले के देख्छु भने यो भोलि यो भ्रष्ट सरकारका विरुद्ध एउटा शक्तिशाली आन्दोलनको सङ्केत पनि कीर्तिपुरबाटै हुनेछ। कीर्तिपुरले नै त्यसको झन्डा उठाउनेछ र कीर्तिपुरले उठाएको झन्डा खालि कीर्तिपुरले मात्र देख्ने छैन, पुरै उपत्यकाले देख्नेछ। उपत्यकाले मात्रै होइन, सिँगै राष्ट्रले पनि कीर्तिपुरलाई चिनेको छ, कीर्तिपुरलाई बुझेको छ, कीर्तिपुरको पहिचान चाहिँ लाई सम्मान गरेको छ। त्यसकारण पनि यो तपाईँ हामीलाई आएको एउटा अवसर हो। यो अवसर गुम्न दिने छैनौँ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। सहकारी समस्या समाधान गर्न एउटा नयाँ प्राधिकरण नीतिगत रूपले नै सुधार गर्न, प्राधिकरण शक्तिशाली प्राधिकरण बनाउने र सहकारी ठगीहरूलाई उनीहरूलाई कारबाहीको दायराभित्र ल्याउने र पीडित किसानहरू जति छन् ती सहकारी पीडितहरूलाई पीडकहरूकै जग्गा सम्पत्ति कब्जा गरेर उनीहरूलाई दिने अभियानको सुरुवात गरेको थिएँ। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा र तपाईँ कीर्तिपुरवासीकै जनप्रतिनिधिको रूपमा प्रधानमन्त्री हुँदै गर्दा मलाई लागेको थियो मैले 5 वर्ष नै सरकार चलाउन पाउँछु भन्ने थियो मलाई। र कीर्तिपुरको जनताको अगाडि गरेको प्रतिबद्धता 5 वर्षमा सबै पुरा गर्छु भन्ने थियो। तर 9 महिनामा नै सरकार छोड्न पर्ने षड्यन्त्रहरू भए र म कीर्तिपुरवासी जनताको निम्ति अझै ऋणी छु भन्ने मलाई लाग्छ। अब त्यो ऋण तिर्ने अभियान कीर्तिपुर नगरपालिकाको निर्वाचनसँगै अगाडि बढ्ने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। यही विश्वविद्यालयकै सन्दर्भमा पनि मैले पहिलोचोटि मेरिटोक्रेसी, यो भागबण्डाको राजनीतिबाट बाहिर गएर योग्यलाई नै भिसी बनाउने, पदाधिकारी बनाउने प्रक्रियाको सुरुवात गरेको थिएँ। अहिलेको सरकारले त्यसलाई भत्काउँदैछ। हामीले जे जे राम्रो काम गऱ्यौँ, जो जसले राम्रो काम गरे तिनका विरुद्ध तीर सोझ्याउँदैछ यो सरकारले। खबरदार, म यहाँबाट नै खबरदार भन्न चाहन्छु। तपाईँ हामीलाई थाहा छ, 74को निर्वाचनपछि 74को सन्दर्भमा दोस्रो पटक मैले प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा देशमा भएको लोड सेडिङको आतङ्क, 16 घन्टा 18 घन्टा लोड सेडिङ, विद्यार्थीहरू, बुद्धिजीवीहरू, व्यवसायीहरू सबैको निम्ति निकै ठुलो कहाली लाग्दो स्थिति थियो। मैले त्यो स्थितिको अन्त्य गर्नको लागि उपयुक्त पात्र त्यो अरू राजनीतिक दलसँग पनि मैले सल्लाह गरेको थिएँ, बुद्धिजीवीहरूसँग पनि मैले सल्लाह गरेको थिएँ र कुलमान घिसिङ नै सबभन्दा योग्य व्यक्ति हो भन्ने कुरा मलाई हाम्रो पार्टीकाले मात्रै होइन अरू पार्टीले नै भनेका थिए। एकजना काङ्ग्रेसको ठुलै नेताले त देशको सम्पत्ति हो कुलमान घिसिङ त्यति बेला भनेको कुरा, यो सम्पत्ति बचाउनु पर्छ भनेर भन्थे। यो सबै परिप्रेक्ष्यमा मैले उनलाई विद्युत प्राधिकरणको एमडी नियुक्तिको प्रस्ताव गरेँ, पारित भयो, गरेँ र नभन्दै लोड सेडिङ अन्त्य पनि भयो। अहिले विद्युत व्यापार त्रिदेशीय व्यापार साझेदारी भइसकेको छ भने यो सरकारको ध्यान त्यही विद्युत प्राधिकरण जो नाफामा छ, जसले लोड सेडिङ मुक्त गर्यो, त्यसैलाई ह्युमिलेट गर्ने लगातार कोसिस गरिराखेको छ। कसको पक्षमा? ठुल्ठुला पुँजीपतिहरूको पक्षमा, जनताका विरुद्ध। जनताको सानो सानो बिल पनि तिर्नै पर्ने अनि अरबौँ तिर्न नपर्ने गरी जो गरेको छ तपाईहरुले देखिराख्नु भएकै छ। यो कुनै सामान्य एउटा चुनावभित्र हारको मात्रै कुरा छैन। यो नेपाली जनताले जित्ने या नेपालका दलालहरू, बिचौलियाहरू, अहिले राज्य केही बिचौलियाहरूले चलाउने गरेका छन्। मैले त्यही बिचौलियाहरूको सेटिङ भत्काउने कोसिस गरेँ। मैले गरेको गल्ती भन्नुहुन्छ भने त्यही हो। पहिला दुई पटक संसद विघटन संविधान मिचेर गर्दा सेटिङमा भत्काइएको थियो र यो सेटिङ भत्काउनै पर्छ भनेर हामीले ठुल्ठुलो आन्दोलन गऱ्यौँ र साँच्चै उनीहरूको त्यति बेला सेटिङ भत्किएको थियो। अहिले बिचौलियाहरूको सेटिङमा सरकार बन्ने र बिचौलियाको हितमा जुन सेटिङ मैले भत्काउन 1.5 वर्षसम्म बल गरेँ, हिजो अस्ति मात्रै केही नियुक्तिहरू भएका छन्, जुन नियुक्ति रोक्नको लागि मैले 18 महिना लडाइँ लडेँ, अहिले हामी हटेपछि त त्यही सेटिङमा गएको छ। र यो सेटिङ केही दर्जन बिचौलिया र दलालहरूको सेटिङले करोडौँ नेपाली जनतालाई अत्याचारमा पिस्ने काम जो भइराखेको छ, त्यसकारण राजनीतिक परिवर्तन भए पनि जनताको अवस्था परिवर्तन गर्नको लागि एउटा नयाँ सङ्कल्प, एउटा नयाँ अभियान, एउटा नयाँ आन्दोलन आवश्यक छ। हामी थाक्न हुने स्थिति छैन। म थाकेको छैन, तपाईहरुले देख्नु भएको छ, म थाकेको छैन। फेरि एउटा नयाँ आन्दोलन गरेर नेपाली जनताको सुशासन, सामाजिक न्याय र आर्थिक विकासको आकाङ्क्षा पुरा गर्ने वातावरण बनाउन मैले रात दिन देशभरि खटिराखेको छु।